म तपाईँहरूलाई आज एलएलएमको इन्ट्रेस्टिङ कुराहरू सेयर गर्छु कि एलएलएममा कुनै कुनै कुराहरू चाहिँ एकदमै फल्टी छ कि होइन, र त्यो चाहिँ धेरैजनाले पत्ता लगाउनु पनि भएको छ र मैले आफूले पर्सनली हेर्दा पनि एकदमै पाएको छु होइन। नम्बर वान फल्टमा हेर्दाखेरि चाहिँ मैले कुनै एउटा इमेज जेनेरेट गर भने उसलाई चाहिँ पर्सनले केही कुरा लेखेको भने जहिले पनि हाम्रो एलएलएमहरूले चाहिँ इमेज जेनेरेट गर्दाखेरि राइट ह्यान्डले युज गरेको देखाउँछ कि है। मैले त्यही गरेर साथसाथै अर्को इमेज पनि जेनेरेट गर्न लगाएँ होइन, अनि अर्को इमेज जेनेरेट गर्दा पनि त्यसमा पनि त्यो मान्छेले राइट ह्यान्डले गरेको देखाएको छैन। मैले उसलाई एक्सप्लिसिटली भनेको छु उसलाई चाहिँ लेफ्ट ह्यान्डको चाहिँ इमेज देखा भनेर भन्दाखेरि चाहिँ उसले चाहिँ यो मैले त्यस्तो खालको जेनेरेट गर्न सक्दिनँ भनेर भनिरहेको छ होइन। सो यसमा चाहिँ बायसनेस छ है, किनकि तपाईँको के भयो भन्दाखेरि धेरै जस्तो तपाईँको चाहिँ एआइएमएल मोडलहरू चाहिँ धेरै जस्तो तपाईँको चाहिँ राइट ह्यान्डमै ट्रेन भएको छ कि त्यो बेसिकली लेखेकोवाला पिक्चर्सहरूमा चाहिँ, किनकि राइट ह्यान्ड धेरै डोमिनेन्ट छ नि त वर्ल्डमा र त्यसकै डेटा सेटमा ट्रेन भएको छ धेरै। र तपाईँले चाहिँ राइट ह्यान्डले लेखेको भन्दाखेरि जहिले पनि उसले चाहिँ राइट ह्यान्डले नै देखाउँछ है। लेफ्ट ह्यान्डको 50% डेटा र राइट ह्यान्डको 50% डेटा भएको भए अथवा 40-60 भएको भए धेरै हुन्थ्यो, अथवा 90-10 भएको भए नि अलिकति डिफ्रेन्स देखिन्थ्यो होइन। हाम्रो धेरै जस्तो डेटा चाहिँ एलएलएममा चाहिँ राइट ह्यान्डबाट नै भयो, त्यही भएर उसले चाहिँ यही नै दिन्छ है। सो त्यस्तै गरेर अब अर्को फल्ट के छ भन्दाखेरि क्लकको इमेजमा पनि फल्ट छ क्या। क्लकको इमेजमा तपाईँले कुनै स्पेसिफिक टाइम दिएर सोध्नुभयो, लाइक मलाई चाहिँ यति बजेको चाहिँ इमेज निकाल भन्यो भने उसले त्यो दिन्न के होइन। मैले यहाँ चाहिँ 8 बजेर 23 मिनट गएको भन्दाखेरि उसले चाहिँ यहाँ चाहिँ 12 बज्न लागेको अथवा 11:55 भएको देखाइरहेको छ होइन। अनि त्यस्तै गरेर मैले फेरि 2 बजेर 34 मिनटको गर्दाखेरि अब यहाँ चाहिँ 10 बजेको टाइम देखाइरहेको छ होइन। इन्टरनेटमै हेर्नुभयो भने जस्तै गुगलमा चाहिँ क्लक इमेज भनेर खोज्नुभयो भने तपाईँले धेरै जस्तो यस्तै टाइम पाउनुहुन्छ कि लाइक 11 बजेको धेरै जस्तो 10 बजेको होइन, अथवा 12 बजेको लगभग लगभग धेरै जस्तो टाइममा चाहिँ त्यही नै हुन्छ। आइफोनको वालपेपर पनि धेरै जस्तो यो 1 बजेको अथवा धेरै जस्तो एउटै राखिरहेको हुन्छ होइन, 10 बजेकोतिरको होइन। सो जहिले पनि यही टाइम नै तपाईँको चाहिँ एलएलएमले दिइरहेको हुन्छ कि। सो यसमा पनि एउटा फल्ट छ है, किनकि हाम्रो डेटा ट्रेन हुँदाखेरि त्यही त्यही इमेजमा ट्रेन भयो र उसलाई चाहिँ यो मिनट भनेको के हो, आवर भनेको के हो भनेर उसले चाहिँ एलएलएमलाई चाहिँ ट्रेन गराइएको छैन कि। एलएलएमलाई चाहिँ यो भनेको यति आवर, यति भनेको यति मिनट भनेर चाहिँ ट्रेन नगराइएको हुँदाखेरि चाहिँ यो चाहिँ तपाईँको यसरी भएको हो। इमेजलाई चाहिँ फरक तरिकाले ट्रेन गराइन्छ कि तपाईँको टेक्स्टलाई फरक तरिकाले ट्रेन हुन्छ होइन एलएलएमको लागि। जस्तै अहिले इमेजको लागि हेर्ने हो भने इमेजको प्रत्येक यो एउटा इमेज छ होइन, सो इमेजको प्रत्येक पिक्चर भ्यालु लिएर चाहिँ ट्रेन गराइन्छ कि यहाँ चाहिँ के हुन्छ नट त्यसको चाहिँ अब यो चाहिँ यो यति क्लक भयो भने यति टाइम, यति क्लक भयो भने यति, यति घडीको सुई भयो भने यति टाइम भनेर चाहिँ गराइएको हुँदैन होइन। सो त्यही भएर यो एउटा फल्ट तपाईँले देख्न सक्नु। अब त्यस्तै गरेर अर्को फल्ट एलएलएममा के छ भन्दाखेरि केही कुरा रिभर्स गर्न दियो भने रिभर्स वर्ड उसले राम्रोसँग गर्दैन कि। जस्तै मैले यहाँ चाहिँ एउटा रिभर्स गर्न दिएको थिएँ होइन वर्डलाई, ASLK भन्ने एउटा ऱ्यान्डम वर्ड दिएको थिएँ। सो उसले चाहिँ यहाँ के दियो भन्दाखेरि FMDSसम्म ठिकै दिएको छ होइन, अनि यहाँसम्म ठिकै दिएको छ। FKDL भनेको FKLD छ होइन, सो FKLDलाई FKDL भनेर देखाइरहेको छ क्या। रिभर्स गर्नेमा पनि यहाँ चाहिँ इस्यु छ। यदि तपाईँको चाहिँ यो चाहिँ कमन वर्ड हो, जेनरल वर्ड हो, एप्पल म्याङ्गो त्यस्तो त्यस्तो छ भने, सिम्पल वर्ड छ भने उसले चाहिँ मजाले दिन्छ। तर तपाईँको कहिले नसुनेको वर्डलाई चाहिँ ऱ्यान्डम गर्न दिनुभयो भने चाहिँ यसले चाहिँ इरो देखाउँछ है, अथवा राम्रो करेक्ट रेस्पोन्स चाहिँ दिँदैन। जस्तै यसमा पनि वर्डमा पनि डिफ्रेन्ट तरिकाले ट्रेन भएको हुन्छ क्या। लाइक जस्तै मैले चाहिँ this is house भनेर दिँदाखेरि तपाईँको ट्रेनिङ चाहिँ अब डिफ्रेन्ट तरिकाले टोकन लिन मिल्छ कि। टोकन भनेको चाहिँ वर्डको एउटा पार्ट भन्न सक्नुभयो। सो बेसिकली कुनै वर्ड बेसिसमा पनि लिन सक्नुभयो होइन, वर्ड बेसिसमा पनि लिइरहेको हुन्छ, क्यारेक्टर बेस पनि टोकन बनाइरहेको हुन्छ होइन योबाट। अथवा एकदम पपुलर भनेको बाइट पेयर इन्कोडिङमा पनि बनाइरहेको हुन्छ कि, मतलब टोकन बाइट पेयर इन्कोडिङमा चाहिँ उनीहरूले चाहिँ सब वर्डमा लैदिरहेको हुन्छ कि इज भन्ने भयो होला, SO भन्ने होला, USE use भन्ने होला होइन। सो पेयर इन्कोडिङले चाहिँ यसरी सब वर्ड युनिट्सहरू बनाएर चाहिँ बाइट कोड इन्कोडिङबाट चाहिँ त्यसरी काम हुन्छ होइन। सो बाइट कोड इन्कोडिङहरू चाहिँ तपाईँले च्याट जिपिटीमा देख्न सक्नुहुन्छ होइन एलएलएममा। अब कसरी थाहा हुने भयो भन्दाखेरि उसले यस्तो उसको चाहिँ उसले यो भेटाएकोमा चाहिँ पऱ्यो भने उसले रिभर्स गर्न सक्यो, बाइट कोडमा पऱ्यो भने होइन, छैन भने चाहिँ उसले गर्न सकेन कि। सो त्यही भएर चाहिँ यहाँ चाहिँ के छ भन्दाखेरि यो हाम्रो टेक्स्टहरूलाई चाहिँ टोकनाइजेसन कसरी गरेको हुन्छ, कुन मेथडबाट गरेको हुन्छ, कुन अल्गोरिदमबाट गरेको हुन्छ, सो त्यसले गर्दाखेरि चाहिँ हाम्रो फरक हुन आउँछ। त्यही भएर हाम्रो रिभर्स वर्ड चाहिँ ठ्याक्कै नहुने हो कि, किनकि हामीले जसरी यसलाई चाहिँ वर्डलाई बुझ्छौँ एलएलएमले चाहिँ यसलाई चाहिँ त्यसरी ठ्याक्कै ठ्याक्कै शब्द शब्दमा बुझिरहेको हुन्न होइन। सो त्यही भएर चाहिँ त्यो आउँछ है इस्यु चाहिँ। यो कुराहरू चाहिँ छ है एलएलएममा मैले देखेको तिनवटा चिजहरू। सो तपाईँले नि यस्तो केही नोटिस गर्नुभएको छ भने कमेन्टमा चाहिँ मेन्सन गर्न नभुल्नु होला।